सेनेगल, साइकल र लोडोभिको। सेन्ट लुइस पुग्नासाथ नै एउटा इटालियन युवकसँग भेट भयो। सेनेगल घुम्न आएको इटालियन रहेछ। जिउडाल हेर्दै मोडल जस्तो। उसले एउटा रेस्टुरेन्टमा लगेर कफी खुवायो। ऊ बसेकै होटेलमा बस्न आग्रह गर्यो। पैसा तिरिदिन्छु भन्थ्यो। मलाई के चाहियो, ढुङ्गा खोज्दा हिरा भेटे झैँ भयो। मेरो साइकल यात्राका रोमाञ्चक किस्साहरू सुनेर उसले पनि सेन्ट लुइसदेखि डाकारसम्म मसँगै साइकलमा जाने योजना बनायो। रेस्टुरेन्टदेखि होटलसम्मको अन्दाजी 1 किलोमिटरको दूरीमा हामीले 50 जना जति माग्ने र दलालहरू भेट्यौँ होला। उनीहरूको व्यवहार देख्दा लाग्थ्यो हामीले दुईजना यो सहरका प्रथम पर्यटक हौँ। लोडोभिको मसँग साइकलमा डकार जाने भएर यति उत्तेजित भएको छ मानौ आज उसको जन्मदिन हो। म पनि खुसी भएँ। केही दिनलाई भए पनि सहयात्री पाएँ। सेन्ट लुइसमा साइकल पसल रहेनछ, तर मान्छेहरू साइकलमा हिँडेका देखिन्थे। लोडोभिकले कसैको पुरानो साइकल किन्ने विचार गर्यो। हामी ब्रेकफास्ट खाएर बजारतिर निस्क्यौँ। लोडोभिकोले कुनै मान्छे साइकलमा आएको देखे कि रोकेर साइकल बेच्न आग्रह गर्दै हिँड्थ्यो। उसलाई जस्तो भए पनि गुड्ने साइकल चाहिएको थियो। दर्जनौँ साइकललाई सोद्धा पनि उसको काम बनेन। होटल फर्केर लन्च खाई हामी फेरि साइकल खोज्न बजारतिर निस्क्यौँ। बाटोमा एउटा केटो भेटियो। उसको भाइसँग भर्खर किनेको साइकल रहेछ। लोडोभिको जति पैसा परे पनि तिर्न तयार थियो। त्यो केटोले हामीलाई बजारको अर्को चोकमा लग्यो। उसले फोन गरेर भाइलाई साइकल ल्याउन भन्यो। त्यो केटो र लोडोभिको फ्रेन्च भाषामा कुरा गरिरहेका थिए। लोडोभिकोले त्यो केटोलाई साइकल राम्रो पायो भने 500 युरोसम्म तिर्छु भनिरहेको थियो। झन्डै 1 घन्टा कुर्दा पनि त्यो केटोको भाइ साइकल लिएर आएन। त्यसले फेरि फोन गर्यो। त्यसको भाइले 5 मिनटमा आइपुग्छु भन्यो रे। हामीले फेरि पर्ख्यौँ। त्यही बेला त्यो केटोले गोजीबाट झिकेर पत्याएको सेतो खाम लोडोभिकोलाई दियो। लोडोभिकोले के हो भनी भन्न नपाउँदै अचानक त्यहाँ आइपुगेका दुई पुलिसले उसलाई च्याप्प समाते। त्यो केटो फुत्त दौडिएर कता भाग्यो कता। लोडोभिकोले पनि पुलिसको हात फुत्काएर भाग्यो। पुलिसहरू पनि उसको पछि पछि दौडिए। म त तुवाँ, यो के भइरहेको मैले बुझ्न सकिनँ। कि त्यो इटालियन मोडल लागु औषधको दुर्व्यसनी हो? शङ्का उब्जियो। 5 मिनट जति त्यहीँ बसेर होटेल गएँ। लोडोभिको कोठा थुनेर बसेको रहेछ। पुलिसहरू ढोका खोल्न आग्रह गरिरहेका थिए। मैले अहिलेको घटनाबारे बुझेँ। पुलिसले लोडोभिकोलाई पक्राउ गर्न खोजेको रहेछ। त्यो सेतो खाम पुलिसको हातमै थियो। उनीहरू भन्दै थिए यसभित्र लागु पदार्थ छ। मेरो ज्यान ललाक लुलुक भयो। सोचेँ कस्तो केटो फेला परेछ। के साँच्चै लोडोभिको दुर्व्यसनी नै हो त कि फसाइएको हो? त्यो खाममा भएको चिज ब्राउन सुगर रहेछ, एउटा पुलिसले भन्यो। त्यसलाई 6 महिनासम्म जेल सजाय हुन सक्छ, ब्राउन सुगर थोरै भएको खण्डमा, नत्र यसै भन्न सकिन्न। मेरो ओठ मुख सुके, केही बोल्न सकिनँ। कोठाभित्र लोडोभिको रोएको सुनिरहेको थियो। मैले ती पुलिसहरू सक्कली हुन् कि होइनन् भनेर बुझ्न उनीहरूको परिचयपत्र मागेँ। दुवैले परिचयपत्र देखाए। मैले पुलिसलाई अनुरोध गरेर होटलको लबीमा कुर्न भने। पुलिस तल गएपछि लोडोभिकोले ढोका खोल्यो। ऊ अझै रोइरहेको थियो। अघि भएको घटनासँग उसको कुनै सम्बन्ध नरहेको र आफूलाई फसाउन नाटक रचिएको उसले मलाई बतायो। मेरो दुवै हात समातेर भन्यो, मलाई जसरी पनि बचाऊ। म पनि ऊ निर्दोष नै छ भन्नेमा विश्वस्त भएँ। त्यसको साक्षी म स्वयं थिएँ। तर उसलाई यो खतरनाक षड्यन्त्रबाट कसरी मुक्ति दिलाउने? मैले निष्कर्ष निकालेँ, यो सब पैसाको लागि बुनिएको जाली हो। त्यसैले यसलाई पैसाले नै चुडाल्न सकिन्छ। म तल पुलिस भए ठाउँमा गएर कुनै भूमिका नबारी भने। 6 महिना जेल सजाय त अति भयो, घटाउने उपायहरू के के छन्? एउटा पुलिसले पख पख भने जसरी हातका 5वटा औँला देखायो। सजाय घटाएर 5 महिना गर्ने भनेको होइन रहेछ। उसले त 500 युरो पो मागेको रहेछ। लोडोभिकोले अघि साइकल किन्नलाई 500 युरोसम्म दिन्छु भनेको कुरो यिनीहरूको कानसम्म पुगेको रहेछ र यो नाटक रचिएको रहेछ। म फेरि माथि उक्लिएँ र लोडोभिकोलाई सम्झाएँ। साइकल चढ्ने सपना बिर्सिदिन अनुरोध गरेँ। सम्झी तैँले साइकल किनिस्, त्यो साइकल किन्ने 500 युरो माग्दैछ पुलिस, they बिचराहरूलाई। उसले मेरो आशय र अनुरोधलाई क्षणभरमै स्वीकार्यो। वालेटबाट 500 युरो निकालेर मलाई दियो। मैले तात्तातै पुलिसको हातमा लगेर हालिदिएँ। उनीहरूले धन्यवाद त लोडोभिकोलाई दिनुपर्ने थियो, तर मलाई दिएर गए। यदि यो घटनाको मुख्य पात्र म बनेको भए 6 महिना जेलमा सुत्नु बाहेक अरू उपाय हुने थिएन। लोडोभिको मस्तिष्कमा नमिठो चोट पर्यो, जसको सानो टुक्राले मलाई समेत छोएर गयो। पैसा त हामी फेरि कमाउन सक्छौँ, केही गरी हाम्रो जीवनमा कुनै नराम्रो दाग लाग्यो भने पैसाले पखाल्न सक्दैन। मैले उसलाई केवल सहानुभूति दिएँ अनि उसले कैद सजाय भोग्नु नपर्ने निर्णय सुनाए। यो सुनेसँगै ऊ होटेल छोडेर डाकारतिर लाग्यो। ऊ गएपछि मलाई साह्रै नमजा लाग्यो। बिचरा मसँग साइकल कुदाउने सपना बुन्दा बुन्दै यस्तो षड्यन्त्रमा फस्यो। लोडोभिको छुट्टिएपछि मैले टाउको हल्लुङ्गो पार्न साइबर क्याफे गएँ। होटल फर्किने बेलामा दिउँसो साइकल बेच्छु भनेर लोडोभिकोलाई फसाउने केटोले मलाई भेट्टायो। उसँग अर्को केटो पनि थियो, दुवै निष्पट अङ्गार जस्ता। फेरि कतै अर्को घटना हुने त होइन भनेर मेरो छाती ढुकढुक भयो। उनीहरू दुईजनाले हात समातेर मलाई अँध्यारो गल्लीतिर लगे। मलाई उनीहरूले फुत्किन नसक्ने गरी अठ्याएका थिए। केही बेरपछि मलाई एउटा घरको भित्तामा अड्याएर दुवैजना मेरो अगाडि उभिए।
उनीहरूले के गर्न लागेका हुन् भनेर मैले कल्पनै गर्न सकेको थिएन। अघि लोडोभिकोसँगै यो सहर किन छोडिन भनेर आफैलाई धिक्कारेँ। तेरो साथी खोइ? दिउँसो लोडोभिकोलाई सेतो खाम थमाइदिने केटोले सोध्यो। कुन साथी? त्यो अघि तँसँग भएको साथी। त्यो मेरो साथी थिएन, तर हामी एउटै होटलमा थियौँ। बस्ने उपायले म हल्का बोलेँ। त्यो अहिले पनि होटलमा छ? उसले सोध्यो। अघि देखेको थिएँ, होटलमा गएर बुझ्दा राम्रो हुन्छ, मैले एकदमै नम्र स्वरमा भने। यस्ता कठोर मुटु भएका मान्छेहरूलाई मेरो विनम्रताले कुनै प्रभाव पर्ने थिएन। तैँले होटलमा ती पुलिस र त्यो केटोबीच कुनै घटना भएको देखिस्? उसले फेरि केर्यो। मैले देखिनँ भनेर मुन्टो मात्र हल्लाएँ र नबुझेको पारामा सोधेँ, किन, के भएर? त्यो केटोले ती पुलिसलाई कति पैसा दियो? हामीलाई जानकारी चाहिएको छ। म तुरन्त ती पुलिसको जागिर चट गराइदिन्छु, उसले निकै आक्रोश पोखे झैँ गरी बोल्यो। उसलाई के चाहिएको थियो मैले प्रश्न बुझिसकेको थिएँ, तर उसलाई थाहा थिएन पुलिसले कति पैसा लियो। त्यसैले उसलाई पैसाको कमिसन लिन अप्ठ्यारो परेको थियो। कति मिठो श्वेत आतङ्क, उसले भन्यो। त्यो केटालाई कतै देखिस् भने हामीलाई खबर गर्नु। उनीहरूले मलाई सकुशल छाडिदिए। तँलाई गरौँला खबर। म दौडिँदै होटल पुगेँ। मलाई पनि यो सहरमा अब एकछिन बस्न मन लागेन। पछिल्लो घटनाले मलाई झन छटपट बनायो। अघि लोडोभिकोसँगै गएको भए बिचरा उसलाई पनि साथी हुन्थ्यो। अब के गरौँ भनेर अन्यलमा परिरहेको थिएँ। कसैले ढोका ढकढक गर्यो। ढोका खोले। अहिलेको एउटा पुलिस रहेछ। उसले लोडोभिको बारे सोध्यो। मैले उसले होटल छाडिसकेको बताएँ। अब तैँले पनि होटल छाडेर जानु, उसले मलाई आदेश दियो, मानौ म उसको सिपाही थिएँ। यति राति म कहाँ जाउँ? रातको 10 बज्न 5 मिनट मात्र बाँकी थियो। डाकार, उसले मेरो गन्तव्य तोकिदियो। त्यहाँ कुनै विरोधको शब्द निकाल्नु भनेको दुर्घटना निम्त्याउनु जस्तै थियो। के गरी जाने यति राति? मैले आफ्नो व्यवस्था बताएँ। उसले ट्याक्सी पाइने ठाउँ र भाडा समेत बताइदियो। हुन्छ, मैले स्वीकृति जनाएँ। ऊ चाहन्थ्यो त्यो आपराधिक घटनाका कारक केटाहरूले पैसाबारे केही थाहा नपाउन्। त्यसको साक्षी केवल म मात्र थिएँ। त्यसको लागि मलाई यो अँध्यारो रातमा सहर छोड्ने कठोर आदेश दिइरहनु पर्थेन। केवल पैसाको रहस्य नबन्नु भनेको मात्र पनि पुग्थ्यो। म फेरि यहाँ आउँदिनँ, तर फोन गर्छु। यति भनेर ऊ मेरो कोठाबाट निस्कियो।